मसीह। वचनको लागि तयार हुनुहुन्छ? सबैले भन्नु न, तयार छु भन्नु न। तयार हुनुहुन्छ? हुन्छ, आज हामी लास्ट सिरियसमा छौँ, तर यो कुरोहरूलाई हामी 2020 भरि हामी यसलाई अझ एक्सपान्ड गर्दै जानेछौँ। तर आज GRO, अस्ति हामीले ओबाट हेऱ्यौँ होइन, ओबाट के अरे ग्रो आउट होइन, बाहिर बढ्नु भनेर। आज हामी डब्ल्यूबाट हेर्नेछौँ। GROW, ग्रोको लास्ट सिरियस हो यो। GROWबाट के हुन्छ होला भन्नु त? ग्रो विथ, विथ भन्ने छ। GROW। हामी अस्ति हामीले जीबाट ग्रो भन्ने हेऱ्यौँ भने आरबाट रियालिटी, रियालिटीमा बढ्नु भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि ओबाट हामी आउटसाइडमा, हामी बाहिरी रूपमा पनि बढ्नुको लागि एकदम महत्त्वपूर्ण छ भन्ने कुरो। अनि आज हामी डब्लुबाट विथ भन्ने हामी हेर्नेछौँ। विथ भनेको चाहिँ विथले के देखाउँछ भन्दाखेरि समूहलाई देखाउँछ होइन। ग्रो इन कम्युनिटी भन्ने जस्तो एउटा समूहमा, एउटा कम्युनिटीलाई के भन्छ, समूहमा जिउनु भनेर पनि डब्लुले देखाउँछ। विथ भन्ने कुरोले चाहिँ प्लुरललाई देखाउँछ अथवा बहुवचनलाई देखाउँछ, एक्लै होइन तर कोहीसँग बढ्नु भन्ने कुरोहरू। कम्युनिटी, हामीलाई के चाहिन्छ? कम्युनिटी चाहिन्छ। सबैले भन्नु त, हामीलाई कम्युनिटी चाहिन्छ। हालेलुया, हालेलुया। एउटा अफ्रिकन प्रभर्सले, अफ्रिकन हितोपदेशले के भन्छ भन्दाखेरि यसो भन्छ, अफ्रिकन हितोपदेशले लेखेको छ कि if you want to go fast, go alone अरे। If you want to go fast, go alone. If you want to go far, go together भन्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँ छिटो जान चाहनुहुन्छ भने एक्लै जानुहोस्, तर टाढासम्म, टाढा यात्रासम्म जानुहुन्छ भने अरूसँग हिँड्नुहोस्। बुझ्दै हुनुहुन्छ? जब हामी एक्लै कुरो गर्छौँ नि, हो हामीले सफल पाउँछौँ, तर त्यो सफल नै छिनभरको लागि मात्र हुन्छ। थाहा छ, हामीले पाएको कुरोहरू एक्सपायर हुँदै जान्छ। जुन कुरा हामीले नलेज छ नि, यो नलेज एभ्री इयर, वर्षै पछि यो कुरोहरू नयाँ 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 थपिँदै जान्छ नलेजहरू। तर जब तपाईँ एक्लै हुनुहुन्छ नि, तपाईँले त्यो समूहबाट सिक्ने कुरो तपाईँले त्यो पाउनुहुन्न। मैले हिजो अस्ति मात्र रेडियोमै कहाँ सुन्दै थिएँ, अमेरिकामा अब वर्ल्डमा वर्षमा कुनै कति थाउजन्डवटा वर्डहरू उत्पन्न हुन्छ अरे डिक्सनरीमा, एक वर्षभित्रमा त्यति धेरै वर्डहरू, शब्दहरू आउँछ अरे डिक्सनरीमा। सो त्यसले के देखाउँछ भन्दा this world is gradually growing होइन, यो संसार बिस्तारी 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 बढ्दैछ, नयाँ आधुनिक तरिकाले होइन, नयाँ अहिलेको मोडर्न स्टाइलले संसार बढ्दैछ। यदि तपाईँले अहिले पाएको जुन ज्ञान तपाईँसँग छ, यो ज्ञानमै तपाईँ सीमित रहनुभयो भने यो ज्ञान एक दिन एक्सपायर भएर जान्छ। बुझ्दै हुनुहुन्छ? अब अप टु डेट रहनुको लागि, नयाँ इन्फर्मेसन, नयाँ कुरोमा रहनुको लागि, नयाँ कुरो, नयाँ तरिका, नयाँ ढङ्गमा बढ्नुको लागि चाहिँ तपाईँलाई के चाहिन्छ? कम्युनिटी चाहिन्छ, तपाईँलाई ग्रुप चाहिन्छ, तपाईँ अरू मानिससँग बढ्नुपर्ने अवस्था हुन्छ। त्यही भएर आज हामी ग्रो विथ अदर अथवा ग्रो इन कम्युनिटी अथवा ग्रो इन चर्च होइन। हाम्रो चर्च के एउटा कम्युनिटी जस्तै एउटा हामी समूह हो एउटा। अब समूहमा बढ्ने भन्ने कुरो हामी हेर्नुहुन्छ। तपाईँले यो कुरो कहिले नबोल्नुहोस् कि if you wanna go fast, go alone, but if you wanna go far, धेरै समयसम्म तपाईँ बाटो हिँड्नु चाहनुहुन्छ, धेरै समयसम्म बढ्नु चाहनुहुन्छ भने तपाईँ समूहसँग बढ्नुहोस्, अरूसँग तपाईँ बढ्नुहोस्। हालेलुया, हालेलुया। एउटा रुखको तपाईँलाई उदाहरण दिन्छु, सुन्नुहोस्। यो रुख सबैभन्दा पहिला के हुन्छ? रुखमा जरा लाग्छ होइन, जरा आउँछ। रुखमा सबैभन्दा पहिला के हुन्छ अरे? जरा आउँछ। अनि जरा भएपछि के हुन्छ? रुखको त्यो एउटा टुसा पलाउँछ, त्यहाँदेखि ठुलो के हुन्छ? एउटा ट्रङ्क भन्छ नि होइन, रुखको ठुलो एउटा, त्यसलाई ट्रङ्कलाई के भन्छ नेपालीबाट थाहा भएन, तर ठुलो एउटा मुढा भनौँ न होइन, ठुलो मुढा भएर जान्छ। अनि त्यो मुढा भएर गएपछि के पर्छ? त्यहाँदेखि हाँगाहरू पलाउन थाल्छ होइन। हाँगा पलाउन थालेपछि के पलाउँछ? पत्ताहरू पलाउँछ। अनि पत्ता पलाएपछि के पलाउँछ? फुल फल्छ। फुल फलेपछि के फल दिन्छ त्यसले। बुझ्दै हुनुहुन्छ? रुख जरा आउने बित्तिकै फल आउँदैन है। रुख एउटा समूहमा बढ्छ। बुझ्दै हुनुहुन्छ? यो रुखले संसारलाई मिठास दिनुको लागि रुख के हुन्छ? समूहमा बढ्छ। यदि तपाईँको जीवनबाट नि अरूलाई मिठास दिन चाहनुहुन्छ भने नि तपाईँ पनि समूहमा बढ्नुपर्छ। You have to grow with others. बुझ्दै हुनुहुन्छ? अरूसँग तपाईँ बढ्नु सिक्नुपर्छ। एकल काटेको जीवन होइन हामी। हामी के हो? समूहमा। प्रभु येशूले मण्डली भन्ने कसलाई भन्ने? जब मण्डली भने के हो? इक्लोजिया भनेको सबै ग्यादर्स होइन, सबैजना भेला भएको कुरो, भेला हुने, भेला भएको उयोलाई चाहिँ समूहलाई चाहिँ एउटा मण्डली, इक्लोजिया भनेको चाहिँ gathers from all around the world होइन, सबै भेला भएको उयोलाई चाहिँ एउटा शरीर, एउटा मण्डलीलाई चाहिँ ख्रिस्टको देह, ख्रिस्टको शरीर भनेर भन्छ। सो हामी एकलकाटे होइन, हामी सबैजना एक हौँ भन्ने कुरा हामीले कुरो बुझ्नुपर्छ। जसरी रुखलाई पनि रुखको त्यो मिठो फल, रुखबाट मिठो फल फल्नको लागि सबै समूह, रुखको हरेक हाँगाहरू मिलेर, हाँगा उगी होइन, जराजोरी सबै मिलेर फल दिन्छ। त्यसरी नै हामी पनि मिल्नुपर्छ, एक भएर हामी अघि बढ्नुपर्छ। जब हामी एक भएर अघि बढ्छौँ नि, तब हाम्रो जीवनबाट त्यस्तो फल आउँछ जुन फल मानिसहरूले चाख्दाखेरि वाह भन्ने हुन्छ के, तब मात्र हामी मिठो फल दिन सक्छौँ। हालेलुया, हालेलुया। अब प्रश्न आउँछ, म किन बढ्ने त? Why do I need to grow with others? अरूसँग किन बढ्ने? अरूसँग बढ्ने भन्ने कुरो बाइबलमा हामीलाई धेरै लेखेको छ, तर केही बेनिफिटहरू तपाईँलाई म भन्नेछु। अरूसँग बढ्नुको फाइदाहरू तपाईँलाई म केही भन्नेछु। सबैभन्दा फर्स्ट कुरो, हितोपदेशको पुस्तक 27:17 हामीलाई यसो भन्छ, फलमले फलमलाई उध्याए झैँ एउटा मानिसले एउटाले अर्को मानिसलाई उध्याउँछ। बुझ्दै हुनुहुन्छ? फलमले फलमलाई उध्याए झैँ एउटाले अर्को मानिसलाई उध्याउँछ। इङ्ग्लिस भर्जनले यसो भन्छ, people learn from one another just as iron sharpen iron भन्छ। मानिसले एक अर्काबाट सिक्छ अरे। बुझ्दै हुनुहुन्छ? मानिसले केबाट सिक्छ? एक अर्काबाट सिक्छ। जब मानिसले एक अर्काबाट सिक्छ तब के हुन्छ? ऊ परिपक्वता भएर जान्छ, ऊ बढ्दै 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 जान्छ, नयाँ इन्फर्मेसन उसलाई आउँछ, नयाँ कुरो उसलाई आउँछ, नयाँ थट्सहरू उसलाई आउँछ, अनि त्यही भएर ऊ समूहमा बढ्छ। त्यही भएर धेरै कम्पनीले नि तपाईँको रेज्युमीमा यो कुरो हेर्छ, टिमवर्कमा कतिको इफेक्टिभ छ भन्ने कुरोहरू, टिमवर्क कतिको उसले गर्न सक्छ, तपाईँलाई इन्टरभ्यू गर्दा पनि टिममा कसरी हिँडमिल गर्न सक्छ भन्ने कुरोहरू गर्छ। जब तपाईँ टिममा राम्रोसँगले हुर्किन सक्नुहुन्छ नि, तपाईँको भविष्य पनि राम्रो हुन्छ। बुझ्दै हुनुहुन्छ? सो टिमवर्क, टिमको कुरोहरू छ यहाँनिर। फलमले फलमलाई उध्याए चाहिँ एउटा मानिसले अर्को मानिसलाई उध्याउँछ। बुझ्दै हुनुहुन्छ? एउटा मानिसले के अरे अर्को मानिसलाई उध्याउँछ। त्यही भएर हामीलाई मानिस चाहिन्छ, त्यही भएर हामी अरू चाहिन्छ, त्यही भएर हामीलाई कम्युनिटी चाहिन्छ। किन? त्यो कम्युनिटीले चाहिँ तपाईँलाई प्रभुको राज्यमा दह्रो भएर बढ्नुको लागि फलमले फलमलाई उध्याइदिए तपाईँलाई उध्याउँछ। हालेलुया। फलमले फलमलाई उध्याए चाहिँ तपाईँलाई उध्याउँछ। आमेन। जब मानिस एक्लै बढ्छ उसले सफलता पाउँछ, तर अन्तिममा ऊ के अरे लड्छ। जब ऊ लड्छ नि, उसलाई उठाउने कोही पनि हुँदैन। तर जुनै मानिस समूहमा बढ्छ नि, ऊ लडे तापनि नि उसलाई उठाउने को हुन्छ थाहा छ? समूह हुन्छ। बुझ्दै हुनुहुन्छ? एउटा ग्रुप हुन्छ, त्यो मानिसहरूले उसलाई उठाउँछ, उसलाई ढाडस दिन्छ, उसलाई सहायता गर्छ। समूहमा बढ्नुको लागि एकदमै महत्त्वपूर्ण कुरो हो। यो 2020मा हामी बढ्दै जाँदा, हामी ग्रो भन्ने सिरियसमा जाँदै गर्दाखेरि, हामी बढ्ने कुरोमा हामी फोकस गर्दाखेरि हामीले यो कुरो पनि विचार गर्नु छ कि म चाहिँ कम्युनिटीमा, म चाहिँ मण्डलीमा भएर बढ्न चाहन्छु, कम्युनिटीमा भएर बढ्न चाहन्छु भन्ने कुरा हामीले फोकस गर्नु। किन भन्दाखेरि कम्युनिटीले जब तपाईँ लड्नुहुन्छ, समूहले जब तपाईँ लड्नुहुन्छ, उनीहरूले उठाउने काम तपाईँलाई गर्छ। हालेलुया, हालेलुया। सो त्यही भएर मजालेसँगले तिखारिन चाहनुहुन्छ भने you need your friend, अथवा तपाईँको साथी तपाईँलाई चाहिन्छ, तपाईँको इष्टमित्र तपाईँलाई चाहिन्छ, मण्डली तपाईँलाई चाहिन्छ। मण्डलीले तपाईँलाई तिखार्छ अनि प्रभुलाई लाइक एउटा मनपर्ने तपाईँलाई बनाउन सक्छ। हालेलुया, हालेलुया। भजन सङ्ग्रहको पुस्तकमा यसो लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरो भनेर भन्छ। सुन्नुहोस्, जब हामी समूहमा बस्छौँ, जब हामी समूहमा हुर्किन्छौँ नि, सबैभन्दा बेस्ट कुरो प्रभु यसमा प्रसन्न हुनुहुन्छ। God is pleased. बुझ्दै हुनुहुन्छ? हालेलुया। हाम्रो परमेश्वर खुसी हुनुहुन्छ जब हामी समूहमा बढ्छौँ, जब हामी एक भएर हामी काम गर्छौँ नि, एक भएर जब हामी अघि बढ्छौँ नि, के अरे समूहमा हामी बढ्छौँ, जब त्यतिखेर जब हामी बढ्छौँ हाम्रो परमेश्वर त्यो कुरोले परमेश्वरलाई प्रसन्न पार्छ। त्यही भएर भजन सङ्ग्रह 133:1 के भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहर कुरो भनेर भन्छ। कमिलालाई तपाईँले याद गर्नुभएको छ? कमिलाहरू जहिले पनि टिम वर्क गर्छ होइन, केही कुरो खानेकुरो एउटाले बोक्छ, एउटा बोक्दाखेरि सानोमा हामी कमिलासँग धेरै खेल्थ्यौँ, हामी ब्याङ्गे ल्याउँथ्यौँ होइन, ठुलो एउटा बयरको बोटतिर जान्थ्यौँ, कता कता रुखतिर जान्थ्यौँ, ब्याङ्गेलाई लिएर कमिलाको बथानमा हालिदिन्थ्यौँ। लापा खेलेको यति मजा आउँथ्यो हेर्नु, त्यो कमिलाको बथानमा हाल्थ्यो। तर कमिला यति धेरै टिममा हिँडिरहेको हुन्छ, टिममा हिँड्दा उनीहरूले जुन कुरो उसले बोकेको हुन्छ, टिममा बोकेको हुन्छ, एउटाले सकेन भने अर्कोले आएर उसलाई सहायता गरिरहेको हुन्छ, सहायता गरिरहेको हुन्छ। तपाईँले त्यो कमिलालाई जतिसुकै बाटो तपाईँले छेक्नुहोस् न, उसले अर्को बाटो बनाएर टिममा उनीहरूले त्यो कुरोलाई बोकेर आफ्नो डेस्टिनेसन चाहिँ पुऱ्याएर छोड्छ। जुन डेस्टिनेसन, जुन मकसद तपाईँले राख्नु भएको छ नि, त्यो मकसदमा पुग्नको लागि तपाईँको टिमले तपाईँलाई सहायता गर्छ। हालेलुया। तपाईँको टिमले तपाईँलाई सहायता गर्छ। अनि टिम पनि कस्तो खालको चुज गर्ने भन्ने कुरो तपाईँलाई अहिले म भन्छु। हामीले यो कुरो बुझ्नुपर्छ कि हामीलाई पल पल हामीलाई के चाहिन्छ? टिम चाहिन्छ, हामीलाई मानिसहरू चाहिन्छ बढ्नको लागि। We need team. Hallelujah. हामीलाई समूह चाहिन्छ, हामीलाई एकता चाहिन्छ। थाहा छ तपाईँलाई, पहिलाको समयमा जब परमेश्वरले हावा बनाउनु भयो नि आदमको लागि, आदमको लागि हावा बनाउनु भयो। परमेश्वरले हावालाई किन बनाउनु भयो थाहा छ? किन बनाउनु भयो थाहा छ? उसको बुढी हुनुको लागि, त्यो पनि हो। अनि अर्को मेन कुरो चाहिँ टु हेल्प हिम, उसलाई सहायता गर्नको लागि। अब यो विवाहको कुरोमा मात्रै नलिउँ, तर हामी human beings are social being भन्छौँ हामी, होइन? सोसियल मानिस हामी, अरूमा हामी रिलाइ गर्छौँ, अरूमा हामी भर पर्ने मानिसहरू, अरू चाहन्छ, हाम्रो हृदयले अरू कुरोहरू खोज्छ। आदमलाई जब परमेश्वरले हावा बनाउनु भयो, परमेश्वरले के भन्नुभयो? उसको लागि म एउटा सहयोगी बनाउँछु भन्नुभयो, हेल्पर भन्नुभयो। हेल्पर बुझ्नुहुन्छ? You can not help yourself, आफैले आफैलाई हेल्प गर्न सक्नुहुन्न, but if you have someone they will help you. Hallelujah. तपाईँसँग कोही छ भने उनीहरूले तपाईँलाई सहायता गर्छ। मैले लेखेको यहाँ फेरि यहाँ भनेको छ उत्पत्तिको पुस्तक 2:18 यसो भन्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु भनेर भन्नुभयो। हालेलुया। इङ्ग्लिसमा भन्छ, इङ्ग्लिसमा के भन्छ भन्दाखेरि, Then the Lord God said, it is not good for man to be alone. I will make a helper who is just right for him भनेर भनेको छ। उसलाई सहयोगी, उसलाई सहायता पुर्याउनेको लागि पुर्याउने हेल्पर म उसको लागि जुटाउने छु। यहाँनिर भन्ने शब्द हुन्छ who is just right for him, who is just right for him. सुन्नुहोस्, अब तपाईँ बढ्दै जाँदाखेरि नि तपाईँले यस्तो मानिसलाई चुज गर्नु जो चाहिँ तपाईँको लागि राइट छ, जसले तपाईँलाई मोटिभेट गर्छ, जसले तपाईँलाई अघि बढ्छ, जसले तपाईँको आलोचना गर्छ, होइन नि। फेरि जब तपाईँ अगाडि बढ्नु छ भने तपाईँ यस्तो मानिसलाई खोज्नुहोस् जो चाहिँ तपाईँको लागि राइट छ, जसले चाहिँ तपाईँलाई त्यो बढ्नको लागि जुन मकसदमा, जुन उद्देश्यमा तपाईँ बढ्दै हुनुहुन्छ त्यो उद्देश्यमा पुस अप गर्छ, पुस डाउन गर्दैन। गङ्गाटा साथी तपाईँले नखोज्नुहोस्। गङ्गाटाले के गर्छ थाहा छ? जब गङ्गाटालाई तपाईँले एक्वेरियमतिर गङ्गाटालाई छोपेको हुँदैन अरे, होइन, माथि छोपेको हुँदैन। किन भन्दाखेरि गङ्गाटा जब भाग्नु खोज्छ नि अर्को गङ्गाटाले तानेर च्याप्पै तानेर तल झारिदिइहाल्छ अरे। तर माछालाई हेर्नुहोस्, माछालाई छोपेको हुन्छ, गङ्गाटालाई छोपेको हुँदैन भन्दै थियो, हुँदैन अरे। मैले त्यो हेर्दै थिएँ पिक्चर्सहरू, यत्रो अक्वेरियममा ठुलो उयसमा राखेको हुन्छ होइन, एउटा के भन्नु त्यसलाई, भाँडा जस्तैमा ठुलो उयसमा राखेको हुन्छ, त्यहाँनिर गङ्गाटा राखेको हुन्छ, उनीहरूलाई छोपेको हुँदैन, लिट लगाएको हुँदैन। किन भन्दाखेरि गङ्गाटा कहिले भाग्नु पाउँदैन, एउटा भाग्नु खोज्छ, बल्ल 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 चढेर टपमा पुगेको हुन्छ, अर्कोले च्याप्पै टक्क तल झारिदिन्छ। त्यस्तो खालको साथी चाहिँ नखोज्नुहोस् तपाईँले। त्यस्तो साथी खोज्नुभयो भने तपाईँ जुन मकसदमा तपाईँ पुग्नु आँटेको हुन्छ नि, जुन उद्देश्यमा तपाईँ पुग्नु आँटेको हुन्छ नि, तानेर तपाईँलाई टपक्क तल झारिदिन्छ। तर यस्तो साथी खोज्नु जसले तपाईँलाई पुस अप गर्छ, जसले तपाईँलाई अघि बढ्छ। बाइबलले भन्छ यहाँनिर who is just right for him, एकजना हेल्पर जस चाहिँ उसको लागि एउटा सुहाउने हुन्छ, उसलाई हेल्प गर्ने, जस्ट राइट फर हिम। विवाहको कुरो मात्रै नलिनुहोस्, तर यसलाई हामीले प्रिन्सिपल यहाँबाट तपाईँले के लिनुहोस् भन्दाखेरि, म जब अघि बढ्ने क्रममा छु, म जब अघि बढ्छु, I need to find someone who can push me भनेर क्या, जसले चाहिँ मलाई माथि उचाल्छ, त्यस्तो व्यक्ति चाहिँ म खोज्छु भनेर तपाईँले त्यो निर्णय गर्नुभएको छ। हालेलुया। उपदेशकको पुस्तकले पनि यसो भन्छ यहाँनिर, एकभन्दा दुई असल। यो पनि विवाहमै युज गर्ने भर्स हो, तर यहाँबाट तपाईँले प्रिन्सिपल लिनुहोस् ल। प्रिन्सिपल, विवाहको वचन बोल्यो भनेर नसोच्नुहोस्। प्रिन्सिपल तपाईँले के लिनुहोस् भन्दा एकभन्दा दुई असल। त्यसको मतलब एक्लै जिउनुभन्दा समूहमा जिउनु असल हो भन्नु खोजेको है। प्रिन्सिपल यहाँ लिनुहोस्, एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो काममा असल फल पाउनेछन्। बुझ्दै हुनुहुन्छ? असल फल कतिखेर आउँछ? जब एक होइन दुई भएर काम गर्छ। बुझ्दै हुनुहुन्छ? अनि यहाँ भन्छ, 10ले भन्छ, यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुने बिचारा भन्छ।
बुझ्दै हुनुहुन्छ? एकभन्दा दुई असल हो। तब एकजना लड्छ, अर्कोले उसलाई उठाउँछ, तर लड्दा पनि उठाउने साथी छैन भने त बिचरा भन्छ। दुःख लाग्दो कुरो हो, दुःख लाग्दो कुरो हो। हामी किन अगाडि बढ्ने, किन हामी समूहमा बढ्ने? समूहले तपाईँलाई उठाउँछ। जब तपाईँ लड्नुहुन्छ, जब तपाईँ गिर्नुहुन्छ, जब तपाईँ आफ्नो पाइला मोडिनुहुन्छ, जुन उद्देश्यमा तपाईँ बढ्दै हुनुहुन्छ, जो उद्देश्यदेखि तपाईँ टाढा जानुहुन्छ, त्यतिखेर समूहले तपाईँलाई के गर्छ? पुसअप गर्छ। समूहले तपाईँलाई अघि बढाउने काम गर्छ। त्यही भएर हामीले we need community, हामीलाई कम्युनिटी चाहिन्छ। हालेलुया। हामीलाई कम्युनिटी बारम्बार पल पल चाहिन्छ। किन? यो कम्युनिटीले हामीलाई अघि बढ्नको लागि, परमेश्वरको उद्देश्यमा अघि बढ्नको लागि हामीलाई सहायता पुऱ्याउँछ। हालेलुया। अनि कम्युनिटी किन चाहिन्छ हामीलाई भन्दाखेरि अर्को कुरो, मेन कुरो चाहिँ क्यारी इच अदर्स बर्डन, एउटाले अर्कोको दुःखहरू बोक्नको लागि। क्यारी इच अदर्स बर्डन, भारहरू उठाउनु भन्छ इङ्ग्लिसबाट, नेपालीबाट यहाँ लेखेको छ, एउटाले अर्कोको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर भनेको छ। समूह किन चाहिन्छ हामीलाई? हाम्रो बर्डन, हामीलाई सङ्कष्ट दुःख उठाउनुको लागि समूह तपाईँको लागि तयारी हुन्छ। जुन ग्रुप, जुन कम्युनिटी तपाईँको लागि हुन्छ नि, त्यो कम्युनिटीले तपाईँको भारहरू उठाउनुको लागि सहायता पुऱ्याउँछ। हालेलुया। यहाँ भार भन्ने शब्द ग्रिक शब्दमा बरोज भन्ने शब्दले युज गरेको छ। बरोज भनेको heaviness, weight, burden and trouble भन्ने शब्दलाई यसले डेफिनेसन गर्छ। बरोज भन्ने शब्द चाहिँ heaviness, weight, burden and trouble. जब तपाईँ समस्यामा पर्नुहुन्छ, समस्याबाट उठाउने पनि को हुन्छ? तपाईँको समूह हुन्छ। तपाईँले जुन ग्रुपलाई तपाईँले छान्नु भएको छ, जुन कम्युनिटीमा तपाईँ हुर्किनु भएको छ नि, त्यो कम्युनिटी तपाईँको समस्यालाई पनि सहायता, तपाईँको समस्या बोक्नुको लागि सहायता पुऱ्याउँछ कम्युनिटीले। बुझ्दै हुनुहुन्छ? कम्युनिटीले तपाईँको समस्या बोक्नुको लागि सहायता पुऱ्याउँछ। तपाईँको बर्डन्सहरू, तपाईँको बोझहरू बोक्नुको लागि कम्युनिटीले तपाईँलाई सहायता पुऱ्याउँछन्। अर्को कुरो चाहिँ के भन्दाखेरि why do we need community, हामी किन अरूसँग बढ्नुपर्ने भन्ने कुरो भन्दाखेरि अर्को कुरो चाहिँ सुझाव अनि एडभाइस तपाईँलाई दिन्छ, सुझाव दिन्छ। हितोपदेशको पुस्तक 19:20 भन्छ, सुझाव सुन र अर्ती ग्रहण गर र अन्त्यमा तँ बुद्धिमान बन्नेछस् भनेर भनेको छ। सोलेमनले आफ्नो छोरालाई सुझाव दिँदैछ। त्यसरी नै जब हामी कम्युनिटीमा, जब हामी ग्रुपमा बढ्छौँ, हामीलाई सुझाव दिने मानिसहरू पनि हुन्छ। बुझ्दै हुनुहुन्छ? सुझाव दिने मानिसहरू पनि हुन्छ। तर तपाईँले उनीहरूसँग बोल्नु चाहिँ पर्छ है, फेरि बोल्नु चाहिँ पर्छ। यस्तो गर्दैछु, के गर्नु, यो कुरो गर्दैछु, यो निर्णय गर्दैछु, के भन्नु, तपाईँको के छ यसमा थट्स, तपाईँको भन्ने कुरो के छ यसमा भनेर तपाईँले समूहमा तपाईँले सोध्नु भएको होस्। अनि त्यो समूहले तपाईँलाई के गर्छ? सुझाव दिन्छ। हालेलुया। तपाईँलाई सुझाव दिन्छ। अनि सुझावको लागि जब तपाईँ अघि बढ्ने कुरोलाई तपाईँले कुरोमा जब तपाईँलाई सुझाव दिने मान्छे छैन, लड्दाखेरि तपाईँ उठ्ने मान्छे, उठाउने मान्छे छैन भने नि तपाईँ निराश हुनुहुन्छ। जब तपाईँ निराश हुनुहुन्छ, you will easily give up. मान्छेले किन धेरै गिभ अप गर्छ थाहा छ? किन भन्दा उनीहरूलाई पुसअप गर्ने कुनै मानिस हुँदैन। वर्ल्डको तपाईँले संसारमा अहिले धेरै खतरा इन्टरप्रेन्योरहरू हुन्छ नि, खतरा बिजनेसम्यानहरूलाई तपाईँले सोच्नुहोस्, सोध्नुहोस्, उनीहरूको इन्टरभ्यूहरू तपाईँले हेर्नुहोस्, उनीहरूको जहिले पनि जसकै पनि मेन्टर हुन्छ, जसले उनीहरूलाई पुसअप गर्छ, जसले उनीहरूलाई अघि बढ्न सहायता गर्छ, जसले उनीहरूलाई इन्फर्मेसनहरूले भरिदिन्छ, मेन्टरहरू उनीहरूको हुन्छ। फेमस फेमस स्पिकरहरूलाई पनि तपाईँले हेर्नु, उनीहरूको मेन्टर हुन्छ। उनीहरूले एउटा ग्रुप बनाएको हुन्छ, समूह बनाएको हुन्छ, जसबाट चाहिँ उनीहरूले त्यो कुरोहरू नयाँ नयाँ इन्फर्मेसन, नयाँ नयाँ थट्सहरूलाई उनीहरूले लिएर अघि बढ्नको लागि उनीहरूले त्यो कुरोलाई प्रयोग गरिरहेको हुन्छ। इभन कम्पनीतिर पनि, इभन ठुल्ठुलो कम्पनीतिर पनि तपाईँले हेर्नुहोस्, इम्प्लोइको फिडब्याकहरू लिन्छ, समूहमा, ग्रुपमा उनीहरूले ग्रुपलाई इन्भल्भ गराउँछ ताकि त्यो कम्पनी फस्टाएर जाओस्, जुन मकसद, जुन उद्देश्य उनीहरूले राखेको छ त्यो उद्देश्य अघि बढोस् भनेर उनीहरूले सबै समूहबाट उनीहरूले त्यो फिडब्याकहरू लिन्छ। त्यही भएर हामीलाई बढ्नको लागि हामीलाई के चाहिन्छ? सुझाव चाहिन्छ। We need advice. हामीलाई एडभाइस चाहिन्छ। थाहा छ तपाईँलाई, एक समयमा बाइबलमा पहिलो सामुएलको पुस्तक 20 अध्यायमा तपाईँले पढ्नु भने त्यो पाउनुहुन्छ, साउल राजाले दाउद राजालाई मार्न कति खोज्छ, हो किन भन्नु त, धेरै मार्न उसले खोज्छ। हामी सबैले पढेको होला, यसको स्टोरी पनि हामीलाई थाहा छ। साउलले दाउदलाई मार्न कति खोज्छ, कति खोज्छ, कति खोज्छ, तर दाउदलाई बचाउने को हुन्छ थाहा छ? एडभाइस दिने को हुन्छ थाहा छ? साउलको छोरो जोनाथान हुन्छ। जोनाथानले के गर्छ? दाउदलाई एडभाइस दिन्छ।
उसको बाउले उसलाई मार्नुको लागि युक्ति गरेर जोनाथानले थाहा पाएर के भन्छ, तपाईँ भाग्नुहोस् भनेर उसले भगाउँछ। हामीलाई चाहिन्छ, हामीलाई समूह चाहिन्छ। जब तपाईँ मृत्युको मुखमा हुन्छ नि, मृत्यु मुखबाट तान्ने पनि तपाईँलाई को हुन्छ? समूह नै हुन्छ। तपाईँलाई ग्रुप हुन्छ, तपाईँको साथी हुन्छ, तपाईँको इष्टमित्रहरू तपाईँलाई मृत्युको मुखमा पर्दाखेरि पनि तान्नुको लागि सहायता गर्छ। तर जब तपाईँ एक्लै हिँड्नुहुन्छ नि, एक्लै हिँड्दाखेरि केही पनि तपाईँलाई वास्ता हुँदैन, कुन बाटोमा जाँदैछु, कुन डिरेक्सनमा म भएर हिँड्दैछु, कुन यात्रामा म जाँदैछु भने तपाईँलाई त्यस्तो वास्तै हुँदैन। तर जब तपाईँ समूहमा जिउनुहुन्छ नि, समूहले तपाईँलाई देखाउँछ कि म गलत बाटो भएर गइरहेको रहेछु भनेर। यदि जोनाथानले दाउदलाई त्यो डिरेक्सन नभनेको थियो भने मेबी के हुन सक्थ्यो होला। तर जोनाथानले दाउदलाई धेरैचोटि भगाएको छ आफ्नो बाउबाट मर्नुको लागि, मार्छ बाउले मार्छ भनेर उसलाई धेरै एडभाइसहरू दिएको छ, यता जा उता जा भाग भनेर जोनाथानले दाउदलाई धेरै एडभाइसहरू गरेको छ। त्यही भएर हामीले एडभाइस, हामी बढ्नु छ भने, यदि हामी अघि बढ्नु छ भने we need community. हामीलाई के अरे कम्युनिटी चाहिन्छ, हामीलाई एउटा परिवार चाहिन्छ, हामीलाई एउटा मण्डली चाहिन्छ, हामीलाई मण्डली चाहिन्छ अघि बढ्नुको लागि। हालेलुया। अनि अर्को कुरो, why do we need to grow with other? जब किन हामी अरूसँग बढ्नु भन्दाखेरि, अरूसँग बढ्दाखेरि हामीलाई सहानुभूति र ढाडस मिल्छ, अथवा सेम्पेथी अनि कम्फर्ट हामीलाई मिल्छ, कम्फर्ट र सेम्पेथी मिल्छ। हामीले आयुबको पुस्तक पढ्दैछौँ होइन, कतिले पढिसक्नुभयो, कतिले पढ्नु भएको छैन, पढ्ने क्रममा हुनुहुन्छ, पढेको चाहिँ राम्रो हुन्थ्यो। आयुबको पुस्तकमा के लेखेको छ? आयुबका तीनजना मित्र एलिफाज, तोमानी, बिल्दाद, सुही र सेपोर नाम्तीले तिनीमाथि आइपरेको यी विपत्तिको कुरो सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई ढाडस दिन आफ्ना आफ्नो घरबाट सँगै मिलेर आए भन्छ। सुन्नुहोस्, आयुबले नि एउटा नेटवर्क बिल्ड गरेको थियो, एउटा साथीहरूलाई बनाएको थियो। यो साथीहरूको मकसद चाहिँ के थियो आयुबलाई? जब आयुब सङ्कष्टमा थियो नि, उसको एकै दिनमा उसको सब थोक सखाप भयो नि, त्यतिखेरको समयमा साथीहरू कुदेर दगुडेर आयुबलाई के गर्न आएको थियो? सहानुभूति प्रकट गर्नलाई, उसलाई ढाडस दिनुको लागि आएको थियो आयुबको साथीहरू। बुझ्दै हुनुहुन्छ? आयुबको साथीहरू उसलाई ढाडस दिनुको लागि, उसलाई यस्तो कठिन अवस्थामा सहायता पुर्याउनुको लागि उसको साथीहरू आयुबलाई त्यहाँनिर सुझाव अनि सल्लाह दिनुको लागि, ढाडस मिलोस्, उसलाई सान्त्वना मिलोस् भनेर साथीहरू टाढाबाट आएको थियो उसलाई। त्यही भएर हामीलाई के चाहिन्छ? कम्युनिटी चाहिन्छ। हामी संसार, यस्तो संसारमा छौँ, हामी बेला बेला हामी लडी पठाउँछौँ, गिरी पठाउँछौँ, नचाती चिताएको कुरा हाम्रो जीवनमा भइपठाउँछ। त्यतिखेर हामीलाई को चाहिन्छ? समूह चाहिन्छ, हामीलाई अरू चाहिन्छ, ग्रुप चाहिन्छ, हामीलाई के अरे मण्डली चाहिन्छ, हामीलाई साथीहरू चाहिन्छ। That's why it's very important that we grow with other. हामी अरूसँग बढ्नु एकदमै महत्त्वपूर्ण कुरो छ। सुन्नुहोस्, हामी बाइबलमा त्यहाँ पाउँछौँ आयुबको साथीले आयुबलाई के के हुन्छ नि नाना थरीको कुरोहरू भनेको हामी पाउँछौँ। तर उनीहरूको मेन मकसद चाहिँ के थियो? उनीहरूले आयुबलाई ढाडस होस् भनेर, उसलाई इन्करेज होस् भनेर सहानुभूति प्रकट गर्नलाई ढाडस दिनुको लागि आएको थियो। तर शैतानले के गर्यो थाहा छ? जब आयुबको छेउमा आयो नि उनीहरू, शैतानले उनीहरूको मन परिवर्तन गरिदियो। मन परिवर्तन गरिदिएपछि के भयो? आयुबले उनीहरूले जुन मकसदले आएको थियो त्यो त उल्टो भयो। फेरि उल्टो भएर आयुबलाई उल्टै गाली गरेर हुन्छ नि, त्यस्तो तपाईँ त बरु मर्नुहोस् यस्तो कुरोहरू गरेछ। उसको पनि आयुबको पत्नीले पनि उसलाई मर्नुहोस् तपाईँ त बरु परमेश्वरलाई सरापेर भन्ने सम्म पुगेको थियो। किन भन्दाखेरि शैतानले उनीहरूको जीवनमा काम गरेको थियो। तर उनीहरूको मेन मकसद चाहिँ के हो? सहानुभूति र ढाडस प्रकट गर्नुको लागि उनीहरू आएको थियो आयुबलाई। त्यही भएर हामी जब सङ्कष्टको समयमा हुन्छ नि, जब हामी दुःखको समयमा हुन्छ नि, we need community. हामीलाई मण्डली चाहिन्छ। हामीलाई के चाहिन्छ? मण्डली चाहिन्छ। अब हामी हेर्नेछौँ what kind of friend, हामी कस्तो खालको समूह चाहिँ हामी समूहमा हामी बढ्ने भन्ने कुरोहरू। हामीले एकदम हामी बढ्नु त बढ्नु, कम्युनिटीमा बढ्नु, तर हामीले एकदम कस्तो खालको मान्छेहरू हामी चुज गर्छौँ टु ग्रो विथ, होइन? कस्तो खालको मान्छेसँग बढ्नुको लागि हामीले योजना गर्छौँ, हामीले त्यो कुरो चाहिँ एकदम हामीले ध्यान दिनुपर्ने कुरोहरू हुन्छ। बुझ्दै हुनुहुन्छ? ध्यान दिनुपर्ने कुरो हुन्छ। सुन्नुहोस्, यूहन्नाको पुस्तकले भन्छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। अनि अनि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ। इङ्ग्लिसबाट भन्छ यसलाई फेलोसिप, यसलाई ग्रिकबाट कोइनोनिया भन्ने शब्दले युज गरेको छ। ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हाम्रो सबै पापहरू शुद्ध पार्छ। फेलोसिप भन्ने शब्दलाई मैले लेखेको थिइनँ, सरी। फेलोसिप भन्ने शब्दलाई कोइनोनिया भन्ने शब्द, यहाँनिर सङ्गति भन्ने शब्दलाई कोइनोनिया भन्ने शब्द युज गरेको छ। कतिजनाको चर्च कोइनोनिया मण्डली भन्ने छ नि होइन, त्यो भने कोइनोनिया भनेको तपाईँले आज बुझ्नुहुन्छ थाहा छैन भने। कोइनोनिया भनेको फेलोसिप, एउटा समूह, एउटा सङ्गति होइन, सङ्गति अथवा इङ्ग्लिसबाट भन्छ यहाँनिर fellowship, association, community, communion, joint participation, intercourse पनि भन्छ। इन्टरकोर्स भनेको जब पति र पत्नी बिचमा यौन सम्बन्ध हुन्छ नि, त्यो भनेको लिटरली त्यो भनेको होइन, तर यो फेलोसिप भन्ने कुरोले चाहिँ इन्टिमेट हुन्छ नि, एउटा सम्बन्ध हुन्छ। जब हामी कतिखेर हुन्छ भन्दाखेरि यहाँ साथले के भन्छ भने, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ। अब हामी कस्तो मानिससँग अघि बढ्नु पर्दो रहेछ त? जो मानिसहरू ज्योतिमा हिँड्छ। बुझ्दै हुनुहुन्छ? कस्तो मानिससँग हामी हिँड्नुपर्छ? जो मानिस ज्योतिमा बढ्छ। सिम्पली अर्को भाषा भन्दाखेरि जो मानिसले प्रभुलाई ग्रहण गरेको छ, जो मानिस क्रिस्चियन हो, जो मानिस प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ, यस्तो व्यक्तिहरूसँग हामी बढ्नुपर्छ है, अघि बढ्नुपर्छ। तपाईँले प्रभुलाई नचिन्ने मानिस कहाँ जानु, उनीहरूले तपाईँलाई वर्ल्डली एडभाइस दिन सक्छ, तर गडली एडभाइस तपाईँलाई दिँदैन। बुझ्दै हुनुहुन्छ? What you call good is not good for God अरे के। जुन कुरो तपाईँ गुड भन्नुहुन्छ नि, प्रभुको लागि त्यो गुड हुन सक्दैन। सुन्नुहोस्, आदम र हावाले फल खाँदाखेरि कस्तो, आदम र हावाले फल कुन रुखको फल खाएको थियो? It was good होइन, गुड खाएको थियो, असल र खराब दिने होइन, गुड एउटा असल रुखको फल खाएको थियो। तर के भयो त्यसले? त्यो it wasn't good for God होइन, प्रभुको लागि त्यो गुड थिएन, तर आदम र हावाको लागि त्यो गुड थियो होइन, उसले गुडबाट खायो। हामी जुन कुरोलाई गुड भन्छौँ, गुड जुन कुरोलाई हामी असल भन्छौँ, यदि त्यो असल कुरो प्रभुबाट छैन भने नि it is not good है। त्यही भएर हामीलाई ज्योतिमा हिँड्ने भनेको अथवा विश्वासीहरूको, हामीसँग विश्वासीहरूको समूहमा हामी हेलमेल हुनु चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो। वर्ल्डली साथीलाई त्याग्नु भनेको होइन, you can hang out with them, उनीहरूको एडभाइस तपाईँले सुन्नु सक्नुहुन्छ, तर ग्रहण चाहिँ कस्तो एडभाइस गर्नु छ भने जुन एडभाइस चाहिँ गडली छ, जुन एडभाइस चाहिँ प्रभुलाई मनपर्ने, जुन एडभाइस चाहिँ प्रभुकोबाट छ होइन, प्रभुले एप्रुभ गर्नुभएको छ, उहाँको वचनले एप्रुभ गर्छ, त्यो एडभाइसहरूमा अघि बढ्नुहोस्। टिचरहरूले तपाईँलाई एडभाइस दिन्छ, कलेज यस्तो यस्तो गर्नु भने एकदम गुड एडभाइस हो, निग्लेक्ट गर्नु भनेको होइन, त्यो कुरो तपाईँले गर्नु पनि होस्। तर कतिवटा कुरो एडभाइसहरू हुन्छ जुन एडभाइसले तपाईँलाई प्रभुको वचन विपरीत कामहरू गर्नु लाउँछ नि, साथीहरू कतिजना हुन्छ, यो कुरो चाहिँ तपाईँले त्यागिदिनु भएको होस्, तपाईँले यसलाई छोडिदिनु भएको होस्। त्यही भएर हामी सङ्गति, हामी कम्युनिटीमा ग्रो अप हुँदाखेरि हामीले के कुरो भन्छ, एक अर्कासँग ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो फेलोसिप हुन्छ, हाम्रो घनिष्ठ त्यो कुरो साटासाट हुन्छ। कस्तो मानिससँग कुरो साटासाट हुन्छ? जो मानिस ज्योतिमा हिँड्छ है, जो मानिस ज्योतिमा हिँड्छ। सो हामीले यो कुरो याद गर्नुपर्छ। हामीले के कुरो याद गर्नुपर्छ भने म कस्तो साथीको एडभाइस सुनेर अघि बढ्दैछु, कस्तो साथीसँग म बढ्दैछु भन्ने कुरो हामीले एकदम याद गर्नुपर्छ। हितोपदेशको पुस्तकले के भन्छ भन्दाखेरि नि, कुरौटे भनेको छ है, स्ल्यान्डर, गफ हुन्छ नि, धेरै कुरो काट्ने, कुरौटेले गोप्य भरोसामा घातक पुर्याउँछ, त्यसैले धेरै कुरो गर्ने मानिसदेखि परै बस भनेर बाइबलले भन्छ। चर्चमा पनि नि कतिजना कुरौटेहरू हुन्छ है, यो कुरो याद गर्नुहोस्। चर्चमा पनि धेरै कुरौटेहरू हुन्छ, उनीहरूको आत्मा त नयाँ छ, माइन्ड, सोच, जिब्रो, मुखहरू कहिले नयाँ भएको छैन। एउटाले अर्को कुरो काटेको छ, अर्को कुरो काटेको छ। बाइबलले के भन्छ, त्यस्तो मानिसदेखि चाहिँ परै बस्नु भन्छ। ज्योतिमा हिँड्ने भन्छौँ नि हामी, ज्योतिमा हिँड्ने। सुन्नुहोस्, यदि कुनै मानिस कुरो काटिरहन्छ भने नि शङ्कै छ प्रभुलाई ग्रहण गरेको हो कि होइन भन्ने कुरो पनि फेरि शङ्कै छ। यदि प्रभुलाई उसले ग्रहण साँचो रूपले ग्रहण गरेको भने ऊ त के हो, ज्योतिमा हिँड्छ नि त। ज्योतिमा हिँड्ने मान्छे यस्तो कुरो गर्दैन है, बाइबलले गर्दैन भनेको छ। तर यदि गर्छ भने त्यो गरिरहन्छ नि, गर्छ भने he or she needs to change होइन, उसले त्यो परिवर्तन ल्याउनुको लागि एकदम खाँचो छ। तर यो कुरोमा रमाउँछ भने नि it is very question mark छ, प्रभुलाई ग्रहण गरेको हो कि होइन भन्ने कुरोमा। त्यही भएर बाइबलले कुरौटेले गोप्य भरोसा। तपाईँले नि कुरो काटिरहने मान्छेलाई तपाईँले के कुरो सेयर गर्नुहुन्छ नि, त्यो मानिसले तपाईँको भरोसा तोडिदिन्छ। त्यही भएर तपाईँले एकदम याद गर्नुहोस्, कस्तो साथीसँग म सेयर गर्दैछु, बढ्ने कुरोहरू जुन म अघि बढ्ने कुरो 2020मा मैले रेजोल्युसन राखेको कुरोमा अघि बढ्ने कुरोमा कस्तो साथीसँग मैले एडभाइस दिँदैछु। तपाईँले कोरोटेसँग तपाईँले एडभाइस दिनुभयो भने नि तपाईँलाई के कुरो भन्ला, तर त्यो मान्छेले सबै मानिसलाई फिज्याइदिन्छ, which is not good होइन, एकदम राम्रो होइन त्यो। त्यही भएर कोरोटेदेखि चाहिँ तपाईँ परै बस्नुहोस् भनेर बाइबलले भन्छ। पहिलो पत्रुसको पुस्तकले हामीलाई यसो भन्छ, यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या, सबै निन्दाहरू अथवा स्ल्यान्डर भन्ने इङ्ग्लिसबाट त्याग। नयाँ जन्मेको बालकले जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गरेर त्यसैबाट तिमीहरूले आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। नयाँ विश्वासीहरूले के गर्नुपर्नेछ? सबै यो निन्दाहरू अथवा अरूको कुरो काट्ने कुरौटे कामहरूलाई हामीले त्याग्नुपर्छ। हामीले यो कुरो के अरे त्याग्नुपर्छ। धेरैजना मानिसहरू नि अमेरिकामा एउटा सर्वे गर्दाखेरि होइन, एउटा गर्दाखेरि मान्छेहरू धेरैजना मानिसहरू जब उनीहरू कलेज जान्छ नि, कलेजबाट उनीहरू आएपछि चर्च जानु छोड्छ अरे, अथवा हाई स्कुल सकेपछि उनीहरू चर्च जानु छोड्छ अरे। किन भन्दाखेरि उनीहरू यस्तो वातावरणमा हुर्किन्छ कि जुन वातावरणमा ज्योति छैन, कि जुन वातावरणमा गडली कम्युनिटी छैन। गडली कम्युनिटी नभएको कारणले उनीहरूले प्रभुलाई त्यागी पठाउँछ। यदि तपाईँ यस्तो समूहमा धेरै समय लगाएर तपाईँ धेरै समयसम्म हुर्किनुहुन्छ भने नि it is very hard है। कतिजना त स्ट्रङली प्रभुमा घनिष्ठ भएर अघि बढ्न पनि सक्छ होइन, तर कतिजना धेरैजना मानिसहरू चाहिँ जब कलेज उनीहरूले ग्रेजुएट गर्छ नि, कलेज ग्रेजुएट गर्ने बित्तिकै प्रभुलाई छोडिदिन्छ अरे। किन? यस्तो साथीहरूसँग हुर्किएको कारणले गरेर। कलेज गएपछि मान्छेले यस्तो खान सिक्छ, सब थोक खान्छ खैरेले, धेरै कुरोहरू नराम्रो हुन्छ नि पदार्थहरू उनीहरूले लिन थाल्छ। अनि कलेज गएपछि धेरैजना मानिसहरू चेन्ज पनि हुन्छ अनि प्रभुलाई पनि त्यागी पठाउँछ। धेरैजना अमेरिकन पास्टर्सहरूको परिवारहरू पनि यस्तै हुन्छ, नानीहरूलाई जब कलेज पढ्छ, त्यही भएर उनीहरूले जहिले पनि बाइबल कलेजतिर पठाउनु उनीहरूले त्यो योजना गर्छ, तर नानीहरूले अर्कै उयो गरिरहेको हुन्छ। त्यही भएर हामीले के कुरो याद गर्नु छ भने हामी कस्तो समूहमा हुर्किँदैछौँ। यदि हामी खराब समूहमा हामी हुर्क्यो भने के हो, हामी कहिले पनि हामी हाम्रो उद्देश्य, हाम्रो मकसदमा हामी पुग्न सक्दैन, परमेश्वरले राख्नुभएको उद्देश्यमा हामी पुग्न सक्दैनौँ। हालेलुया। त्यही भएर हामीले एकदम ध्यान दिनुपर्छ कि हामी कस्तो मानिसदेखि अलग बस्नुपर्ने छ। कुरौटे, यो अरूको कुरो काट्ने मानिसको तपाईँ छेउमा बस्नुभयो भने त्यो कुरो तपाईँलाई छिटो, यो त भाइरस जस्तै हो नि, फेरि छिटो सर्छ, फेरि बानी लागिहाल्छ त। जब अरूको कुरो काटेको सुनिरहँदा नि तपाईँलाई त्यो उनीहरूलाई पनि के कुरो भनौँ भनौँ हुन्छ हो किन भनौँ भनौँ हुन्छ, अनि यो कुरो सरिहाल्छ। त्यही भएर कुरौटेदेखि अरूको कुरो काट्नेदेखि चाहिँ हामी एकदम पर बस्नुपर्छ। अनि यो स्ल्यान्डर भन्ने शब्द चाहिँ, स्ल्यान्डर भनेको यो निन्दा गर्नेहरू चाहिँ, यो चाहिँ एक नम्बर 1 किलर हो कोइनोनिया फेलोसिप हुनदेखि। हामीलाई त्यो बाइबलले के भन्छ, यदि हामी ज्योतिमा हिँड्छौँ भने के अरे हामी एकअर्कासँग सङ्गति हुन्छ भनेको। सङ्गति भनेको चाहिँ हामी आएर गीत गाउनु मात्रै भनेको होइन, वचन सुन्नु मात्रै। सङ्गति भनेको चाहिँ फेलोसिप, एकअर्कासँग गफहरू, मिठो भेटघाटहरू हुन्छ। जब कोइनोनिया हाम्रो मण्डलीमा हुन्छ नि, कोइनोनिया भयो भने नि मण्डली यति धेरै फस्टाउँछ, यति धेरै राम्रो असल हुन्छ कि। तर कोइनोनिया छैन भने अथवा फेलोसिप, त्यो इन्टिमेट रिलेसनसिपहरू, हामी त्यो सम्बन्धहरू छैन भने, विश्वासी बिचमा त्यो गफ गराई राम्रो कुरोहरू छैन भने नि के हुन्छ थाहा छ? हामी अघि बढ्न सक्दैनौँ। हामी आफ्नै खुसीमा आयो, ताली बजायो, गीत गायो, घर गयो, फेरि अर्को हप्ता आयो, ताली बजायो, एउटा रिचुअल एउटा हुन्छ नि, एउटा नियम अनि कानुन पालन गरे जस्तो हुन्छ। अनि सबैभन्दा नम्बर 1 किलर यो फेलोसिप, कोइनोनिया फेलोसिप, जुन परमेश्वरले डिजायर गर्नुभएको कोइनोनिया सङ्गति, जुन परमेश्वरले चाहनुभएको सङ्गति नि नहुनुको लागि सबैभन्दा नम्बर 1 किलर के भन्दाखेरि स्ल्यान्डर हो, अरूको कुरा काट्ने कुरौटेहरूको कारणले गर्दा। विश्वासी त डराउँछ नै ज्यादा चर्चमा केही कुरो सेयर गर्नुको लागि पनि, के कुरो भन्ने, किन भन्दाखेरि उनीहरूलाई डर छ, के डर छ भन्दाखेरि यसले बा मेरो कुरो काट्छ कि भन्ने हुन्छ नि।
यस्तो ठाउँ होइन मण्डली भने। खासै गरी मण्डली भनेको त टुटेको मानिसलाई जोड्ने ठाउँ पो हो त। मण्डली भनेको त हराएको मानिसलाई भेटाउने ठाउँ पो हो त। जब हामी मण्डलीमै मानिसको विषयमा कुरो काट्छौँ, यस्तो उस्तो गर्छौँ भने त यो मण्डली के मण्डली हो भन्नु? बाइबलले के भन्छ? कोइनोनिया, यस्तो फेलोसिप चाहिँ परमेश्वर चाहनुहुन्छ। हामी ज्योतिमा हिँड्छौँ, सो ज्योतिमा भएपछि हामी एकअर्कासँग सङ्गति हुनुपर्छ, हामीसँग फेलोसिप हुनुपर्छ। धेरैजना मानिसहरू नि मण्डली आउनुको साटो नि उनीहरू मण्डलीदेखि टाढा भाग्छ। किन थाहा छ? किन भन्दाखेरि मण्डलीमा के हुन्छ? ज्योतिको सङ्ख्या हुन्छ। अनि ज्योतिमा आयो भने उनीहरूले गरेको पापहरू एक्सपोज हुन्छन्, उनीहरू पर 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 भाग्छ। तर बाइबलले हामीलाई के भन्छ अघि? के भन्ने यहाँनिर? के भन्छ यहाँनिर? र उहाँको पुत्र येशूको रगतले हाम्रो सबै पापहरू शुद्ध पार्छ। उनीहरूले यो कुरो चाहिँ बुझ्दैन। मानिसहरू किन मण्डली आउनु डराउँछ? किन भन्दाखेरि उनीहरूलाई के सोच्छ भन्दाखेरि यदि म चर्च गयो भने उनीहरूले मेरो कुरो काट्छ, मेरो कुरो यताउता यताउता गरेर काट्छ भन्ने कुरो उनीहरूलाई डर पनि छ। अनि उनीहरूलाई के पनि डर छ भन्दाखेरि यहाँनिर विश्वासीहरूको समूह हुन्छ, ज्योतिको समूह हुन्छ, ज्योतिमा केही कुरो आयो भने एक्सपोज हुन्छ भनेर उनीहरू डराउँछन् मानिसहरू। तर यो कुरो बुझ्दैनन् कि ज्योतिमै आउँदाखेरि चाहिँ उनीहरूको पापहरू पनि क्षमा हुन्छ भन्ने कुरो। चर्च यस्तो ठाउँ हो जहाँ चाहिँ जस्तो सुकै गई गिज्रेको मानिसलाई पनि रेस्टोर गर्ने ठाउँ हो मण्डली भनेको। हालेलुया, हालेलुया। त्यही भएर हामीले स्ल्यान्डर, अरूको कुरो काट्ने कुरोहरू चाहिँ हामीले एकदम छोडिदिनुपर्छ। यो जबसम्म हामी यो कुरो छोड्दैनौँ नि तबसम्म हामी अघि बढ्न सक्दैनौँ। हितोपदेशको पुस्तकले के भन्छ हामीलाई भन्दाखेरि धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले त्यसलाई बरालिदिन्छ भन्छ। इङ्ग्लिसले के भन्छ भन्दाखेरि लेखेको छु कि छैन, लेखिरहेछु, the righteous choose their friend carefully भन्छ है। राइचियस मानिसले अथवा असल विश्वासीले आफ्नो मित्रहरू ध्यान दिएर छान्छ अरे। But the way of wickedness leads to astray अरे। तर खराबीको सङ्गतले के गर्छ? उनीहरूलाई प्रभुदेखि टाढा लान्छ। असल विश्वासीले आफ्नो साथीहरू राम्रोसँगले छान्छ। सो यो 2020मा तपाईँ बढ्ने क्रममा हुनुहुन्छ, अघि बढ्ने क्रममा हुन्छ। यतिखेर तपाईँले हुन्छ नि त्यो 2020मा अब बढ्ने क्रममा तपाईँले चुज गर्नुभएको होस् कम्युनिटी, कोसँग चाहिँ तपाईँले आफ्नो कुरोहरू सेयर गर्न सक्नुहुन्छ, कोसँग तपाईँ अघि बढ्न सक्नुहुन्छ। Try to work in team. एउटा टिममा तपाईँ अघि बढ्नको लागि तपाईँले त्यो योजना गर्नुहोस्। जब तपाईँ त्यसो गर्नुहुन्छ तब मात्र तपाईँ अघि बढ्न सक्नुहुन्छ। जब तपाईँ लड्नुहुन्छ नि त्यो साथीले तपाईँलाई उठाउँछ। जब तपाईँ गिर्नुहुन्छ नि त्यो साथीले तपाईँलाई उठाउँछ। जब तपाईँ मृत्युको मुखमा हुनुहुन्छ नि त्यतिखेर मृत्युको मुखबाट पनि तान्ने तपाईँको साथी नै हुन्छ। गङ्गाटा जस्तो साथी तपाईँले नचुज्नुहोस्, गङ्गाटा जस्तो चुज नगर्नुहोस्। तर जुन साथीले तपाईँलाई पुसअप गर्छ, जुन साथीले तपाईँलाई अघि बढाउँछ, त्यस्तो साथी तपाईँले चुज गर्नुभएको। सो हामी अघि बढ्नको लागि धेरै लास्टिङसम्म, धेरै समयसम्म प्रभुमा दह्रो भएर अघि बढ्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? समूह चाहिन्छ, समूह चाहिन्छ, हामीलाई समूह चाहिन्छ। म घरैमा एक्लै बसेर सेवा गरिहाल्छु नि भन्ने मानिस कहिले अघि बढ्दैन। फेरि यो कुरो याद गर्नुहोस्। एक्लै बसेर प्रार्थना गरेर सेवा गर्छु नि भन्ने मानिस अघि बढ्दैन। We need, हामीलाई मण्डली चाहिन्छ। त्यही भएर हिब्रूको पुस्तकले के भन्छ, कसै कसैको सङ्गति नजाने बानी भए जस्तै हामी त्यसो नगरौँ, तर हामी सङ्गति जान भेला हुन नछोडौँ भनेर भन्छ नि होइन। हामी सङ्गति, we need koinonia fellowship, हामीलाई त्यो सङ्गति चाहिन्छ। किन भन्दाखेरि बाइबललाई परमेश्वरलाई थाहा छ कि जब हामी एक भएर काम गर्छौँ तब हामी के गर्छौँ, प्रभुको राज्यमा अझै मात्रामा फस्टाउन सक्छौँ। अनि त्यो फल हामी हाम्रो जीवनबाट फलाउन सक्छौँ, जुन फल चाहिँ मानिसले खाएर उनीहरू स्वादिष्ट बन्न सक्छ। हालेलुया। अघिको रुखको इक्जाम्पललाई तपाईँले याद गर्नुहोस्। रुख जरा हुन्छ, जरादेखि बिस्तारै बिस्तारै बढ्दै बढ्दै एभ्री पार्ट रुखको, त्यो रुखको सबै कुरोले के आफ्नो आफ्नो काम गरेर मजाको फल दिन्छ। अनि त्यो फल खाने मानिसमा धेरै उनीहरू तृप्त हुन्छ। परमेश्वरको योजना त्यो हो। हामी परमेश्वरले मण्डली किन चुज गर्नुभयो, यसरी किन समूहलाई बोलाउनु भयो उहाँले भन्दाखेरि ताकि यो समूह चाहिँ बढेर उहाँलाई रिप्रेजेन्ट गर्ने एउटा समूह बढेर उहाँलाई एउटा के भन्ने एउटा प्रतिबिम्ब गर्ने एउटा माध्यम बनोस् भनेर परमेश्वरले एउटा मण्डली उहाँले निर्माण गर्नुभएको।
त्यही भएर अघि बढ्नको लागि तपाईँले एउटा ग्रुपलाई, एउटा कोइनोनिया, एउटा फेलोसिप तपाईँले हुनुपर्छ। तपाईँको जहाँ चाहिँ तपाईँले आफ्नो सेक्रेट कुरोहरू, कतिवटा कुरोहरू तपाईँले नगर्दा नि, तर कतिवटा कुरोहरू तपाईँले अघि बढ्ने कुरोहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ, खुलेर तपाईँले सेयर गर्न सक्नुहुन्छ। अनि यो कुरो चाहिँ जब तपाईँलाई कसैले केही कुरो सेयर गर्दा प्राइभेटली राख्नुहोस्, कसैलाई नभन्नुहोस्, तर उसलाई कसरी अघि बढाउने उसको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। जब तपाईँ समूहमा हुनुहुन्छ, समूहले तपाईँको लागि के गर्छ? प्रार्थना पनि गर्छ। यो कुरा हामीले हेर्नुहुन्छ, प्रार्थना गरिदिन्छ तपाईँको लागि। सक्छ भने उनीहरूले सहयोग पनि गर्छ आर्थिकली, होइन, फाइनेन्सियली पनि तपाईँलाई सहयोग गर्नु सक्छ। सबै परिस्थितिबाट तपाईँलाई सहायता गर्नु सक्छ। त्यही भएर हामीलाई ग्रुप चाहिन्छ, हामीलाई मानिसहरू चाहिन्छ। त्यही भएर एक्लै नबन्नुहोस्। एक्लै बढ्यो भने के हुन्छ? छिट्टै सफल पाइन्छ। अरूसँग बढ्यो भने धेरै समयसम्मको लागि हामी सफल पाउन सक्छौँ। हालेलुया। हुन्छ, आजको वचन छोटो छोटै थियो। वचन हामी यति राख्नेछौँ, छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।